अमरेशले बात लगाइरहँदा उनको प्रमुख राजनीतिक सल्लाहकारका रूपमा रहेका पूर्व मन्त्री भइसकेका उनले अनायास राजिनामा दिएर आउनुको सङ्केत के हो?
त्रिभुवन गजुरेलको राजीनामा त्यसै आएको छैन, त्यसो भए हामी यो शङ्का गर्दैछौँ आज।
होइन, जरुर केही नभइकन यो अवरको बेलामा उनले उनको पार्टी अध्यक्षलाई धोका दिएर हिँड्छन् भने
केही छ यसमा राज? हो। कस्तो बेलामा भने जतिखेर गङ्गा दाल मार्फत अरबौंको डिल हुन्छ प्रधानमन्त्री निवासमा भन्ने आरोप लागिरहेको बेलामा उनका प्रमुख राजनीतिक सल्लाहकारले राजीनामा दिएर हिँडेका छन्।
सङ्कटपूर्ण हो। हो,
यसलाई हामी संयोग मात्र मान्न सक्दैनौँ त्यसो भए, होइन त?
संयोग होइन। कसरी संयोग हो? उनी बिरामी भएका हुन्, उनी शारीरिक दुर्बलता भएका हुन्, उनी काम गर्न नसक्ने अवस्थामा पुगेका हुन्।
केही त छ,
अमरेश कुमारलाई नाङ्गै हिँडाउनु पर्दैन भनेर क्वेसन गरिसक्यो।
तयारीमा छ वाइसेल अहिले। अमरेश कुमारलाई लुगा फुकालेर सडकमा नाङ्गै कुदाउने तयारीमा छन् त वाइसेल त अहिले।
हो, उनी त संसदमा नाङ्गिन तयार छन्। यो संसद भनेको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने थलो हो भनेर उनी त नाङ्गै बसिरहेका छन्। हामी भनिरहेका छौँ यो खसीको टाउको राखेर हिजो लडाकु भएर गोली जिउको छर्रा बोकेर हिँडेका मान्छे कोही प्रचण्डसँग छन् र? यी त हिजो दार्जिलिङबाट आए कि केही समयका लागि दार्जिलिङको बुहारी भएर बसिरहेको र दार्जिलिङबाट डिभोर्स भएर आएकी एउटा हाम्रो नेपाली नै चेलीबेटी हुन्।
हावा नलागी पात हल्लिँदैन भन्छन् नि हाम्रो गाउँघरतिर पनि, होइन? त्यसै त पात त हल्लिया छैन नि अहिले, होइन र?
होइन, हुरिआएको रसियामा लगभग 200 जना मानिसहरू चाहिँ रसियनको तर्फबाट युक्रेनसँग लडाइँ लडिरहेका छन्। त्यसमध्येमा 100 जनाभन्दा बढी चाहिँ माओवादीका युद्धको बेलाका रहेका योद्धा साथीहरू हुनुहुन्छ, नेपाली दाजुभाइहरू हुनुहुन्छ। जसले यस्ता कुराहरूले प्रचण्डलाई छुँदैन।
प्रचण्डलाई छुँदैन है यस्ता कुराले, पोल्दैन, काहीँ पनि पोल्दैन, होइन? 13 न्यायको खोजी अभियान भन्ने एउटा अभियान छ, त्यो अभियानको केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ सुभाष ढकाल। सर स्वागत छ हजुरलाई।
हस्, धेरै धेरै धन्यवाद हजुर।
सर, अब तपाईँहरूको अभियानै सत्य र न्यायको खोजी अभियान, त्यसमा पनि भ्रष्टाचारका विरुद्धमा तपाईँहरू अरूभन्दा निर्मम हुनुहुन्छ। भ्रष्टाचारका सन्दर्भमा तपाईँहरू अझ बढी खोजी नीति अन्वेषण अनुसन्धान गर्ने, अदालतमा मुद्दा हाल्ने त्यस्ता कामहरूमा बढी गरिरहनु भएको तपाईँहरूको टिम छ, सशक्त टिम छ, अधिवक्ताहरू हुनुहुन्छ, जुझारु मान्छेहरू हुनुहुन्छ। भ्रष्टाचारका धेरै कामहरू तपाईँले गर्नुभयो, अख्तियारमा गएर मुद्दा पनि हाल्नुभयो कि न्यायाधीशहरूमाथि नै अनुसन्धान हुनुपर्छ भन्ने तहसम्म पनि त्यो आँट गरेर तपाईँहरू अगाडि बढ्नुहुन्छ। अर्को एउटा ठुलो भ्रष्टाचारको आशंका गरिएको, अरबौँ करोडौँमा होइन अरबौँमा भ्रष्टाचार भएको भन्ने अहिले आशंका जे गरिएको छ, एनसेल प्रकरण अहिले अगाडि आइरहेको छ। तपाईँले कसरी हेर्नु भएको छ कि साँच्चै अरबौँको घोटाला छ अहिलेको यो एनसेल प्रकरण जुन खरिद बिक्रीको कुरा आयो नि, तपाईँहरूले गरेको अनुसन्धानबाट तपाईँहरूसँग भएको सूचनाले के भन्छ?
हामीहरूले केही समय अगाडि तपाईँहरू पत्रकार बन्धुहरूलाई बोलाएर नयाँ बानेश्वरको मिनमोहन क्याम्पस अगाडिपट्टि एउटा सामुदायिक भवनमा एउटा विषयवस्तु, एनसेलको विषयवस्तुमा सार्वजनिक गरेका थियौँ। म तपाईँहरूलाई स्मरण गर्न चाहन्छु कि नेपालमा चलाइरहेको टेलिफोन एनसेल भन्ने ब्रान्डको जुन टेलिफोन छ, उसले नेपालमा गरिरहेको कारोबारहरू सबै वैधानिक छैन भनेर हामीहरूले आवाज उठायौँ। दूरसञ्चार प्राधिकरणबाट उसले नेपालमा काम गर्न पाउने अनुमति के के हो भन्ने कुराको सूचनाको हक माग्यौँ। त्यस पछाडि उद्योग विभागमा गएर माग्यौँ। उसले नेपालमा काम गर्नको लागिलाई टेलिफोन सेवा मात्रैको उसको लाइसेन्स हो, बाँकीको होइन। तथापि ऊ इन्टरनेट पनि बेच्छ, अरू चिजहरू पनि चलाइरहेछ, अथवा इलेक्ट्रोनिक्स उसबाट चाहिँ चलाउनु पर्ने, उसले आफ्नो विज्ञानबाट चलाउनु पर्ने चिजहरूमा नेपाल सरकारको बिना अनुमति उसले त्यो कामहरू गरिरहेको हुनाले हामीले त्यसलाई खबरदारी सुरु गर्दा गर्दै उसले सरकारलाई कर नतिरेको त आजदेखि होइन, सुरुवाती दिनदेखि नै हो। जहाँ अरबौँ अरब रुपियाँ दाम उसले राष्ट्रको नाममा दिनुपर्ने कर जुन हो त्यो अहिलेसम्म उसले चुक्ता गरेको छैन। हामीहरू त्यसैले गर्दाखेरि हामीहरूको भनाइ चाहिँ के हो त भन्दाखेरि पनि यी ठुला चोरी गर्ने जुन संस्था, व्यापारिक संस्थाहरू जसरी बमौलाएर गएका छन्, जसरी कमाएर गएका छन्, यसमा राज्यको संरक्षण किन भन्ने हाम्रो प्रश्न हो। त्यसैका लागि हामीले खबरदारी गर्दै एनसेल विरुद्ध हामीहरूले आक्रामक रूपबाट गएका हौँ।
हो, अब यहीँनिर नि सर, पुष्पकमल दाहाल प्रचण्ड भन्छन् यो विषय मलाई थाहा नै थिएन, दुबईमा हुँदा अनलाइनबाट समाचार पढेँ, त्यस पछाडि तुरुन्त मैले उहाँबाट निर्देशन दिएँ, यहाँ आएर पनि तुरुन्त गठबन्धनको बैठक राखेँ, सरकारको मन्त्री परिषदको बैठक राखेर उच्चस्तरीय छानबिन आयोग गठन गरेँ। म यति इमान्दारितापूर्वक काम गरिराखेको छु, तर मान्छेहरू साह्रै निचतापूर्वक साह्रै घटिया आरोप ममाथि लगाइराखेका छन्, प्रचण्डले अरबौँ खायो भनेर आरोप लगाइराखेका छन्, मान्छे कति तल गिरेर सोच्दा रहेछन् भनेर दिगदारी प्रकट गरिरहेका छन्। एउटा साइड पुष्पकमल दाहाल जो यो देशको अहिले प्रधानमन्त्री छन्, बालवाला प्रधानमन्त्री छन्।
बालवाला प्रधानमन्त्री हुन्।
अर्का एकजना मान्छे छन् बालवाला प्रतिनिधि सभाका सदस्य स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंह। अमरेश कुमार सिंह भन्छन् के को प्रचण्डलाई थाहा नहुनु, प्रधानमन्त्री निवास बालुवाटारमा 3 महिनादेखि लगातार रक्सी खाएर एनसेलको काण्ड मिलाउनको लागि डिल भइराखेको थियो।
हो,
गङ्गा दाहाल मार्फत भ्रष्टाचारको डिल हुन्छ, कहाँ कुन मितिमा कसले कति खायो, के के डिल गर्यो, कहाँ कहाँ गर्यो, त्यो सबै प्रमाण मसँग सुरक्षित छ भन्छन्। अब यहाँनिर मेरो प्रश्न, बालवाला प्रधानमन्त्री ठिक कि बालवाला सांसदले लगाइराखेको आरोप ठिक? जनता त बडा रणभुल्लमा पऱ्यो नि, तपाईँले कसरी हेर्नु भएको छ? केही सूचना छ तपाईँहरूसँग?
आत्मस्वीकारोक्ति भनेर मैले प्रधानमन्त्रीलाई भने भने के गलत हुन्छु? अर्कोले मसँग प्रमाण छ, यसो यसो भएको छ, उहाँहरू यो प्लेनको टिकटबाट यति नम्बरको जहाजबाट अथवा यो रुटबाट यो होटेलमा बसेर यो खाना खानुभएको बिलहरू मसँग छ भनेर आरोप लगाउनुले प्रमाण लिए भने प्रधानमन्त्रीले मलाई थाहा छैन भनेर धर पाइन्छ र? त्यो स्वीकारित हुन्छ र?
साह्रै घटिया, तर प्रचण्ड भन्छन् यो त साह्रै घटिया कुरा भयो, मान्छे यति निच सोच पनि राख्दो रहेछ है भनेर दिगदार मानिराखेका छ नि त पुष्पकमल दाहाल अहिले यहाँनिर त।
होइन। एनसेलले नेपाल सरकारलाई बुझाउनु पर्ने कर नबुझाएको त सत्य हो नि, यो त सत्य हो नि,
सत्य हो, अन्तर्राष्ट्रिय अदालतसम्म विषयहरू पुगे, अहिले पनि हाम्रो 57 अरबको मुद्दा विचाराधीन छ।
होइन? अनि उनले अहिलेसम्म नेपाल सरकारको तर्फबाट बुझाउनु पर्ने करको दायराभित्र लिएर आउनुपर्ने चिजमा अहिलेसम्म किन नगरेको? एनसेलले यत्रो बिन्दी उफ्री पाफ्री गर्नु सक्ने हैसियत एनसेललाई राज्यले कहाँबाट दियो? एनसेल केही समय पछाडि नेपाल सरकारको स्वामित्वमा आउँदै गरेको संस्था अहिले रातारात किनबेच कसरी भयो? हरेक कुरो नेपाल सरकारले थाहा छैन भने नेपाल सरकार नेपाली जनतालाई किन चाहियो? सिमाना मित्ता थाहा पाउँदैन, सुन तस्करी हुँदा चाल पाउँदैन, राजस्व हराउँदा चाल पाउँदैन, देशको कुन चिज बिक्री भयो, कुन के कस्तो भयो भन्ने कुरा कुनै सूचना राख्दैन भने प्रधानमन्त्री के को लागि? सूचना तथा सञ्चार मन्त्रालयको औचित्य के? नियामक निकायहरूको औचित्य के? दूरसञ्चार प्राधिकरणको औचित्य के? उद्योग विभागको औचित्य के? हामी त भनिरहेको छौँ यो वैधानिक छैन, यसले लिएको लाइसेन्सै वैध भइरहेको छैन, यसलाई टेलिफोन चलाउने मात्रै अनुमति छ, यसले इन्टरनेट कहाँबाट चलायो, ब्याङ्किङको सिस्टमहरू यसले कसरी लग्यो? त्यसले गर्दाखेरि यो एउटा जघन्य अपराध हो जहाँ प्रधानमन्त्रीले मलाई थाहा छैन भनेको भरबाट म उन्मुक्ति पाउनुपर्छ भन्ने कुरामा म विश्वास गर्दिनँ। अब यसका प्रमाण जसले जसरी तपाईँले जसरी अमरेश कुमार नामै लिएँ मैले, उहाँ प्रतिनिधि सभाको सांसद हुनुहुन्छ, उहाँ जतिको एउटा जिम्मेवार व्यक्तिले म यसको सब प्रमाण लिएर आउँछु भन्दाखेरि प्रधानमन्त्रीले यो किन आँट गर्नु भएन, तपाईँसँग भएको प्रमाण लिएर आउनुहोस्, 24 घन्टाभित्र म कारवाही गर्छु। प्रधानमन्त्रीले किन यो आँट गर्नु भएन? त्यो संसदीय छानबिन अथवा नेपाल सरकारको तर्फबाट बनेको समितिबाट भित्रबाट चाहिँ अमरेश कुमारको संयोजकमा त्यो आयोग गठन गर्नु भएन। हामीहरू त फटा पक्रिनु थियो नि, गैर कानुनीलाई समात्नु थियो नि, कानुनी ट्र्याकमा लिएर आउनु थियो नि। अमरेश त्यसको लागि किन योग्य भएन? अनि अमरेशलाई माथि दागा धर्नु मात्रै अनि अमरेशलाई नाङ्गै हिँडाउनुपर्छ भन्ने, अमरेश यदि यो सवालबाट झुटो ठहरियो भने त उनी संसदमै नाङ्गिएका मान्छेहरू सडकमा नाङ्गिया आउँछन्।
होइन, मसँगैको अन्तर्वार्तामा अमरेश कुमार सिंहले भनेका छन्, मैले भनेको कुरा प्रमाणित भएन भने राजनीतिक जीवनबाट म सन्यास लिन्छु भन्ने च्यालेन्ज उनी गरिरहेका छन्। फेरि म राजनीतिक जीवनबाटै सन्यास लिन्छु भन्छन् अमरेश कुमार सिंह।
त्यसले गर्दाखेरि होइन, मैले कुनै बेला एनसेलका मालिक भनिएका सतीशलाल आचार्यजीले भनिरहेका समाचारहरू विभिन्न पत्र पत्रिकामा आइरहेका, उहाँको हवाला दिएर निकालिएका समाचारहरूबाट नेपालका प्रधानमन्त्री हुँ भन्ने व्यक्तिहरू, नेपालका नेता हुँ भन्नेहरूलाई हवाईजहाजमा टिकट काटेर उपचार गर्न सिङ्गापुर र ब्याङ्कक पुदाएको समाचार त त्यतिखेर आजभन्दा धेरै अगाडिदेखि सार्वजनिक भएको छ। अहिलेका बालवाला प्रधानमन्त्री त्यसबाट अछुतो छन् भन्ने कुरो मैले विश्वास गर्ने आधार
त्यो त अमरेश कुमारले के भनेका छन् भने मेरै आँखा अगाडि सीता भाउजू प्रचण्डकी दिवंगत अहिले भइसक्नुभयो श्रीमती, उहाँलाई सिङ्गापुरमा उपचार गराउन लाँदाखेरि सतीश लालको भाइले टिकट काटेर तपाईँ गएको हो कि होइन सिङ्गापुर भन्छन् अमरेश कुमार सिंह क्या अहिले
हो, त्यसको जवाब कमरेड प्रचण्डले दिनुपर्छ।
उनकै आँखा अगाडि टिकट काटेको अरे, सतीश लालको स्पोन्सरमा गएको अरे प्रचण्ड सिङ्गापुर उपचार गर्न श्रीमतीको।
मैले प्रधानमन्त्री पुष्पकमल दाहालसँग जवाब मागेको होइन, यो जवाब कमरेड प्रचण्डले दिनुपर्छ। किनभने वाइसिएलले अमरेश कुमारलाई नाङ्गै हिँडाउनु पर्दैन भनेर क्वेसन गरिसक्यो।
तयारीमा छ वाइसेल अहिले, अमरेश कुमारलाई लुगा फुकालेर सडकमा नाङ्गै कुदाउने तयारीमा छ नि त वाइसेल त अहिले।
हो, उनी त संसदमा नाङ्गिन तयार छन्। यो संसद भनेको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने थलो हो भनेर उनी त नाङ्गै बसिरहेका छन्। हामी भनिरहेका छौँ यो खसीको टाउको राखेर कुकुरको मासु बेच्न बसेको संसद भवन हो भनेर। के को त्यहाँको खानेकुरा मात्रै बासी खान अयोग्य? हामी त त्यहाँभित्र बसेका पात्र नै अयोग्य देखिरहेका छौँ।
जसले चुनाव जितेर गएर यो देशको मुहार फेर्छु भनेर जे शपथ खाएर गएका छन् त्यसको 1% काम भएको हामीहरूलाई हिसाब देखाइदिनुहोस् न। हामी त च्यालेन्ज गरिरहेका छौँ। देश बेच्ने, डकैती गर्ने, एयरपोर्ट भनेको सुन तस्करीको लागि बाटो मात्रै हो। चक्लेट लिएर आउँदाखेरि आफ्ना रगतलाई पसिना बनाएर खाडीबाट यहाँ आउँदाखेरि चक्लेट खोसिएको छ एयरपोर्टमा। यो इतिहास नेपालमा छैन। आज कुन दिन त्यस्तो दिन छ जहाँ किलोका किलो सुन पक्राउ पर्दैन?
त्यो त राम्रो गरिराखेको छ नि त, सरकारले समातिराखेको छ नि त, होइन र?
जति समातेको छ त्यति नै परिणाम हो भन्ने कुराको भरोसा गर्ने आधार के छ? कति नालायक सेक्युरिटी छ हामीहरूको देशको। त्रिभुवन विमानस्थलको हालत यो छ भने हामी नेपालीहरूको सेक्युरिटीको अवस्था कस्तो छ मलाई बुझाइदिनुहोस् त। जहाँ सिङ्गो एउटा एसएसपी अथवा डिआइजी लेभलको प्रहरीको वृत्त बस्छ, त्यहाँ एउटा टुक्डी बस्छ, आर्मी ती नजिकै छ, अध्यागमन बस्छ, सम्पूर्ण संयन्त्र हुँदाखेरि यत्रो ठुलो जनशक्ति त्यहाँ खर्च गरिरहँदाखेरि त्यति नाथे 2000 स्क्वायर फिट पनि अथवा 4000 स्क्वायर फिट पनि सेक्युरिटी गर्न सक्दैन भने यो देशको राज्यको सुरक्षाको अवस्था आज कहाँ पुर्याइएको छ?
होइन सर, आरोप त के लाग्यो भने प्रधानमन्त्रीकी छोरी स्वकीय सचिव गङ्गा दाहाल मार्फत अरबौँको डिल हुन्छ, प्रचण्डले सिधा डिल गर्छन् भन्ने कुरा आयो नि त। अहिले यहाँ प्रधानमन्त्रीमाथि यो आरोप सामान्य आरोप हो र?
होइन, उनले सत्य साबित गर्छु भनेर च्यालेन्ज गरेका छन्, म सम्मान गर्छु।
गङ्गा दाहाल राज छ अरे अहिले यो देशमा।
प्रधानमन्त्रीमाथि लागिरहेको आरोपको प्रमाण मसँग छ भनेर उनले भनिरहँदाखेरि बिना इजाजत एनसेलले चलाइरहेको कार्यक्रमलाई मैले अर्कोतिरबाट हेरिरहेको छु। तपाईँले उनले राज्यको कर कुन तिर्छ त भन्दाखेरि जुन राज्यमा दर्ता भएको छ उसको कामको दर्तै नगरिकन काम गरिरहेको अरबौँ ठगी त अर्को छँदैछ। म भन्दैछु उसले सिङ्गल डच ठगेको होइन, डबल ट्रिपल डच नेपाललाई ठगेको छ। हामीहरू एउटा एमसिसीको पैसाका लागि यत्रो ठुलो पण्डित्याइ ठान्नुहुन्थ्यो हाम्रा सांसदहरूले संसदमा बसेर, देशै कायापलट हुन्छ भन्नुहुन्थ्यो। हामी एनसेलले तिर्नुपर्ने, राज्यलाई तिर्नुपर्ने कर असुल्न नसक्ने नालायक नेतृत्वको कार्य जनता भएर बसेका छौँ। दसौँ एमसिसी त एउटा एनसेलको करमा आइसक्यो। हामी कहाँ छौँ आज? कति पैसा हो त त्यो?
सर केही न केही गडबडी त जस्तो प्रचण्डको प्रमुख राजनीतिक सल्लाहकार हरिबोल गजुरेलले पनि राजिनामा दिए, यसले पनि त केही न केही शङ्कास्पद यी चिजहरू त केही न केही गडबडी छ बालुवाटारमा प्रचण्डको किचन क्याबिनेटमा भन्ने कुरा त आयो नि कुरा अब बाहिर, होइन?
राजीनामा दिनुभयो।
शङ्का गर्न सक्यो नि।
म हिँड्न आँटेको थिएँ, हाछ्यौँ आयो, हाछ्यौँ आएर ढोकाबाट यसो बाहिर निस्किँदाखेरि कालो बिरालोले बाटो काट्यो, अलिकति परतिर गएको खोलामा बाढी आयो, पुल थिएन। प्रचण्डको नियमित यिनै गतिविधिहरू हुँदै गर्दा अमरेशले बात लगाइरहँदा उनको प्रमुख राजनीतिक सल्लाहकारका रूपमा रहेका पूर्व मन्त्री भइसकेका, हिजोको माओवादी द्वन्द्वकालबाट आएका
उनी अहिले बालवाला उपमहासचिव हुन् नि माओवादी केन्द्रको।
उनले अनायास राजीनामा दिएर आउनुको सङ्केत के हो? सङ्केत के हो?
हरिबोल गजुरेलको राजीनामा त्यसै आएको छैन, त्यसो भए हामी यो शङ्का गर्दैछौँ आज।
होइन, जरुर केही नभइकन यो अवरको बेलामा उनले उनको पार्टी अध्यक्षलाई धोका दिएर हिँड्छन् भने
केही छ यसमा राज हो? कस्तो बेलामा भने जतिखेर गङ्गा दाहाल मार्फत अरबौँको डिल हुन्छ प्रधानमन्त्री निवासमा भन्ने आरोप लागिरहेको बेलामा उनका प्रमुख राजनीतिक सल्लाहकारले राजीनामा दिएर हिँडेका छन्।
सङ्कटपूर्ण हो।
यसलाई हामी संयोग मात्र मान्न सक्दैनौँ त्यसो भए, होइन त?
संयोग होइन, कसरी संयोग हो? उनी बिरामी भएका हुन्, उनी शारीरिक दुर्बलता भएका हुन्, उनी काम गर्न नसक्ने अवस्थामा पुगेका हुन्, उनले योभन्दा अगाडि पार्टीको कुनै नेतृत्व तहलाई सूचना दिएर आएका हुन्, त्योभन्दा अगाडि कुनै घटना घटेको थियो?
केही त छ।
त्यो त केही पनि होइन नि।
आजको एउटा राष्ट्रिय दैनिकले गङ्गा दाहालको राज कसरी चलिरहेको छ बालुवाटारमा भन्ने कुराको पुरा सविस्तार लेखेको छ एउटा प्रमुख राजनीति उसले।
शीतल कुमार भइरहेको बेलामा, शीतल कुमार भइरहेको बेलामा, उनको उपनाम शीतल कुमार भइरहेको बेलामा गोरखपुरमा कुनै काण्ड विशेषले कारवाही गरिएको चिजको रिस फेरेको हो त यो? हरिबोल गजुरेलले जवाफ दिन सक्नुहुन्छ? मेरो प्रश्न छ। शीतल कुमारको पार्टीको नाम रहेको बेलामा गोरखपुरमा काण्ड भएको काण्डबाट उहाँलाई दिइएको राजीनामा हो त? होइन नि। आजको एनसेल काण्डै
सर प्रश्न त त्यसै उठेन होला नि त, प्रचण्ड कि छोरी स्वकीय सचिव, उनले किन स्वकीय सचिव बनाएर राखे आफ्नै छोरीलाई भन्नेदेखिको, किनभने अरू मान्छे पनि थियो होला नि त, प्रचण्डको स्वकीय सचिव बन्ने हैसियत पनि नभए मान्छे त छैनन् होला नि माओवादीमा, कोही न कोही त राम्रै लडेर आएकै कार्यकर्ता थियो होला नि त, होइन?
हो। राम्रै लडेर आएका कार्यकर्ता सिंहदरबारको ढोकाबाट भित्र छिर्न नसक्दाखेरि म आत्मदाह गर्छु भनेर केही दिन अगाडि निकालेको नारा सुन्नु भएन? सत्य त त्यही हो नि।
माओवादी जनयुद्धमा हो,
आज प्रचण्डसँग हिजो लडाकु भएर गोली जिउको छर्रा बोकेर हिँडेका मान्छे कोही प्रचण्डसँग छन् र? यी त हिजो दार्जिलिङबाट आए कि केही समयका लागि दार्जिलिङको बुहारी भएर बसिरहेको र दार्जिलिङबाट डिभोर्स भएर आएकी एउटा हाम्रो नेपाली नै चेलीबेटी हुन्। त्योभन्दा बढी अरू किन बुझ्ने र? यही नै हो नि सत्य
हेर्नुहोस् त स्थिति कहाँ छ आज। उनका परिवारमाथि, उनीहरूका परिवारका जीवनशैलीमाथि, प्रचण्डकी छोरीले बोक्ने ब्यागका मूल्यमाथि प्रश्न उठाएका छन्। उनकी नातिनीले बोक्ने ब्यागको समेत बजारमा यत्रो रवैया चलिराखेको छ।
हो।
प्रश्नै प्रश्नको घेरामा छन् नि त।
यो प्रश्नको जवाब
आज अमरेश कुमारले त भनेका छन् नि, गङ्गा दालको के के हुन्छ वाट्सएपमा कुराकानी प्रिन्ट गरेर दिने हैसियत छ त तिमीसँग प्रचण्ड, मलाई घटिया भन्नेले भन्ने जवाफ त फर्काइराखेका छन् नि त।
होइन।
मुखमा कालो त पोत्यो नि प्रचण्डको, पोत्येन अब यस्तो चिजले सर।
उनी त्यति सजिलै उनले च्यालेन्ज गरेका छैनन्। उनले त्यति होइन चान्चुने र भद्दा भन्ने कुरा म जान सक्दिनँ।
अमरेश कुमार पनि चान्चुने मान्छे त होइन नि, होइन
उनले जसरी प्रमाणको श्रृङ्खलालाई देखाउँदै गएका छन्, नेकपा माओवादीभित्र जुन तरङ्ग आइरहेको छ, जुन किसिमको होहल्ला आइरहेको छ, यसभित्र कहीँ न कहीँ सामिप्यता मिलिरहेको छ र जसरी देशको दुर्घटनातर्फ देश गइरहेको छ, जसरी घटनाहरू बढिरहेको छ, यसले काहीँ न काहीँ तारतम्य मिलिरहेको छ।
सर। हावा नलागी पात हल्लिँदैन भन्छन् नि हाम्रो गाउँघरतिर पनि, होइन? त्यसै त पात त हल्लिया छैन नि अहिले, होइन र?
होइन, हुरी आएको हावा होइन।
हुरी आएको हावा मात्र लागेको होइन यो, त्यसो भए
हावा भनेको चाहिँ सामान्य तपाईँ हामीले अक्सिजन लिएर कार्बन डाइअक्साइड फ्याँक्नेसम्मको हावा हो। यो चाहिँ हुरी आएको छ। यो हुरीले कसैले न कसैलाई बढार्नुपर्छ, लानैपर्छ, धुलो उडाउनै पर्छ, लानुपर्छ।
लान्छ जस्तो लाग्छ तपाईँलाई
लगेन भनेदेखि फेरि पनि एउटा अर्को ठुलो दुर्भाग्यपूर्ण निर्णयको प्रतीक्षा गर्नुपर्छ।
सर? उहाँहरूको भित्र खेलोमेलो के होला उनीहरूले जानुन्, तर हामी बाहिर बसेको मान्छेले हेर्दाखेरि यदि अमरेश कुमारले हावा आरोप लगाइराखेका छन्, हुँदै नभएको आरोप लगाइराखेका छन्, कुनै बार्गेनिङ गरिरहेका छन् या ब्ल्याकमेलिङ गरिराखेका पनि हुनसक्छन्, त्यो थाहा छैन हामीलाई। यदि त्यसो हो भने नेपालको प्रधानमन्त्रीलाई रातभरि रक्सी खाएर डिल गर्छ, भ्रष्टाचारीको अखडा बनाएको छ, माफिया बिचौलियाको अखडा प्रधानमन्त्री निवासमा बनाएको छ, उनकी छोरी अरबौँको डिल गर्छिन्, यति सङ्गीन आरोप एउटा बालवाला सांसदले लगाइराखेको छ र त्यो आरोप गलत छ भने अमरेश कुमार सिंहमाथि कारवाही हुनु पर्ला नि। हामी बाहिरको मान्छेले हेर्दा त्यत्तिकै हाम्रो प्रधानमन्त्रीलाई यस्तो आरोप त लगाउन पाइँदैन नि सर।
तपाईँले भनेको कुरो सही हो, होइन? तपाईँले भनेको कुरो सही हो। उनी एक्लो सांसद पनि हुन्, उनी पछाडि अरू कोही पनि छैन,
यदि उनको मानसिक स्थिति ठिक छैन भने पाटन हो कि राँची लानुपर्ने हो, त्यो पनि लान पर्ला।
होइन? उनी बिरामी हुन् भने उनलाई यतिखेरसम्म नेपालका प्रधानमन्त्री जसमाथि उनलाई बात लागेको, उनलाई प्रधानमन्त्रीले बोलाएर तैँले मलाई लगाएको बात कसुरको प्रमाण के के हो ले, या त सही रहेछस् भने तैँले लगाएको प्रमाणको आधारमा म राजीनामा गर्छु, होइन भने म तँलाई कानुनी कारवाही गर्छु, गाली बेइज्जतीमा मुद्दा हाल्छु।
ओहो हो, दुईटामध्ये एउटा त हुनु पर्ला नि।
त्यो आठ प्रधानमन्त्री प्रचण्डसँग किन आउँदैन?
प्रधानमन्त्री निवासमा रातभरि रक्सी खाएर भ्रष्टाचारको डिल गर्छन् नेपालको प्रधानमन्त्री भन्ने आरोप सामान्य आरोप हो र सर?
होइन, त्यो जवाफ किन दिन सक्दैनन्? त्यो जवाफ दिनु पर्दैन प्रचण्डले?
उनकी छोरी स्वकीय सचिवको रूपमा बसेर अरबौँको डिल गर्छिन्, पैसा खान्छन् व्यापारीसँग। को अझ अमरेशले त के भनेको छन् भने कुन व्यापारीसँग कुन मामिलामा कति खाइन् म त्यसको प्रमाण सार्वजनिक गरिदिन्छु भनिराखेका छन् नि त अहिले त।
हामी welcome गर्छौँ अमरेशले त्यो भनिरहेको कुरालाई, हामी प्रतीक्षाको घडीमा छौँ। एनसेलको विषयवस्तु तपाईँले उजागर गरेको भ्रष्टाचारको विषयवस्तु हो। हामी एनसेल वैधानिक होइन भनेर जुन किसिमको हामीले आवाज उठाइरहेका छौँ, उसले गरिरहेको कारोबारहरू हामीहरूले तपाईँले भन्नुभन्दा 2 महिना अगाडि नै हामीले सार्वजनिक गरेका छौँ। तपाईँले गरेका यस किसिमका विषयवस्तुहरूमा तपाईँसँग भएका प्रमाणहरूलाई सविस्तार हामीलाई दिनुपर्छ भन्ने छैन, तपाईँ आफै सार्वजनिक गर्नुहोस्, तपाईँको पछाडि हामी सपोर्टमा छौँ।
हो, अब यदि अमरेशले भनेको कुरा सही रहेछ, साँच्चै त्यो प्रमाण छ उनीसँग भने प्रधानमन्त्री निवासमा रातभरि जाँडा खाएर भ्रष्टाचारको डिल गर्ने, त्यो पनि यो देशलाई लुट्ने बारेमा कुनै एउटा मान्छे गर्छ भने त्यो मान्छेलाई प्रधानमन्त्रीको कुर्सीमा बस्ने अधिकार छ कि छैन, एउटा कुरा। अनि उनकी छोरी जसलाई उनले स्वकीय सचिव बनाएर राखेका छन् उनी मार्फत अरबौँको डिल हुन्छ भने उनकी छोरीमाथि चाहिँ अनुसन्धान हुनुपर्छ कि पर्दैन होला, अर्को कुरा के छ? अब यो भन्दै गऱ्यो उही बाबुरामले 9-9 अर्ब 3-3 अर्ब बाँडेर खायो भने जस्तै 1-2 महिनाको कुराकानी फेरि बिर्सिने मात्रै, यस्तै होला त सर यो विषय?
मलाई जहाँसम्म लाग्छ 2-4वटा 5वटा घटनाहरू नेपालका सन्दर्भमा बडो खतरनाक अवस्थामा देश आइसकेको छ। उहाँहरूले भ्रष्टाचार गर्दै जाँदाखेरि आउँदो केही समयभित्रमा नेपाल सरकारले नेपाली कर्मचारीहरूलाई अथवा राष्ट्रसेवक कर्मचारीहरूलाई तलब खुवाउन नसक्ने अवस्थामा देश पुगिसकेको छ। आर्थिक जर्जर छ, ब्याङ्कहरूको अवस्था नाजुक छ। प्रचण्डले भ्रष्टाचार गर्नुहुन्न अथवा मन्त्रालय अथवा प्रधानमन्त्री क्वार्टरबाट त्यस किसिमका घटनाहरू हुँदैनन् भनेर भन्ने हो भने बालकृष्ण खाँड आजसम्म पनि जेलमा हुनुहुन्छ। त्यो मन्त्रालयभित्रकै घटना हो, प्रधानमन्त्री कार्यालयकै संलग्नताभित्र भएको छ।
त्यो कुरोलाई अन्यथा भन्न मिलेन। हरेकपल्ट नेपालका प्रधानमन्त्रीहरू पछिल्लो कालखण्डका यति ठुलो आर्थिक अपराधीको रूपबाट जनतामा चिनिएका छन्। प्रतिस्पर्धा छ कसले जित्ने भन्ने कुरो भएको त यति मात्रै हो। त्यसले गर्दाखेरि गङ्गा दाहाल प्रधानमन्त्रीको छोरीको हैसियतबाट उहाँ स्वकीय सचिव भएको, पार्टीको कार्यकर्ताको हैसियतले त होइन। यो तपाईँ पनि बुझ्नुहुन्छ, म पनि बुझ्दछु। पार्टीको कार्यकर्तालाई त्यो प्रेम हुने हो भनेदेखि तपाईँले आज सुन्नुभयो कि सुन्नु भएन, रसियामा लगभग 200 जना मानिसहरू चाहिँ रसियनको तर्फबाट युक्रेनसँग लडाइँ लडिरहेका छन्। त्यसमध्येमा 100 जनाभन्दा बढी चाहिँ माओवादीका युद्धको बेलाका रहेका योद्धा साथीहरू हुनुहुन्छ, नेपाली दाजुभाइहरू हुनुहुन्छ। जसले यस्ता कुराहरूले प्रचण्डलाई छुँदैन, यसले छुँदैन।
प्रचण्डलाई छुँदैन है यस्ता कुराले, पोल्दैन, काहीँ पनि पोल्दैन होइन। रसियन सेनामा लडिराखेका छन् अहिले माओवादीका लडाकुहरू,
सेनामा गएर कोही बन्धक बन्नुभएको छ, कोही मरिरहनु भएको हुनुहुन्छ। अनि केही दिदीबहिनीहरूले सिंहदरबारको दक्षिण ढोकामा गएर केही दिन अगाडि मात्रै पनि हामी उस्तै पऱ्यो भने आत्मदाह गर्न तयार छौँ, हामीलाई प्रधानमन्त्री किन भेट्दैन भनेर उहाँहरूले क्वेसन उठाइरहनु भएको हुनुहुन्छ। जसले जुन व्यवहारको सङ्गठन गरेर आयो कम्तीमा त्यो माथिको इमान्दारिता चाहिँदैन। मेरो प्रश्न त्यो हो। आर्थिक अपराधमा त सरकार योभन्दा भ्रष्ट अरू छैन, योभन्दा भ्रष्ट सरकार अर्को छैन।
रुसी सेनाको अग्रपङ्क्तिमा लगाइदिँदो रहेछ फेरि नेपालीहरूलाई।
हो, जरुर, त्यो पक्का हो।
बन्दुक चलाउन आउँदैन राम्रोसँग, के छैन कसो छैन।
उहाँहरूले बन्दुक चलाउन जे जति जान्नुभयो
यिनै प्रचण्डलाई अहिले प्रधानमन्त्री बनाउनलाई योगदान गरेका मान्छेहरू होइनन् र तिनीहरू माओवादी लडाकुहरू ड्याङ ड्याङ छातीमा गोली राखेर मरिराखेका छन्।
हो, उनीहरू हो,
प्रचण्डलाई त्यसले छुँदै छुँदैन त्यस्ता कुराले होइन।
छुँदैन छुँदैन छुँदैन। उहाँको छोरीलाई मेयर बनाउनको लागि उहाँ लाग्न सक्नुहुन्छ, ज्वाइँ सांसद मन्त्री बनाउन लाग्नुहुन्छ, छोरी अर्कै छोरीलाई ऊ गर्न मिलाउन लाग्नुहुन्छ, स्वकीय सचिव बनाएर अब अमरेशले भने जस्तो करोडौँ अरबौँको डिलमा राख्न तयार हुनुहुन्छ। तर तीले जसले बाउ गुमाए, आमा गुमाए, युद्धमा यो लडाइँ लडे, अनि गणतन्त्र गणतन्त्र भन्नुहुन्छ, गणतन्त्रको नायक चाहिँ प्रचण्ड कसरी भए? गणतन्त्रको नायक हो भने वीरेन्द्रको हत्यारा चाहिँ को? प्रश्न त यो पनि हो नि। अनि गणतन्त्रको मुख्य पात्र म हुँ भनिरहँदाखेरि वीरेन्द्रको हत्याको जिम्मा लिने किन? राजा नमारिकन त हुँदैन थियो होला। ज्ञानेन्द्रसँगको सम्झौताले वीरेन्द्रको हत्या गरे हो होइन भनेदेखि ज्ञानेन्द्रलाई हत्यारा भनिरहँदाखेरि उहाँहरू गणतन्त्रको लागिलाई लडाइँ लडेको होइन र? गणतन्त्र त मैले ल्याएको भने होइन र? अनि ज्ञानेन्द्रले हात हल्लाइ हल्लाइकन आफ्नो राजदरबारबाट हिँड्दाखेरि उहाँहरूको भनाइ के? त्यसले गर्दाखेरि एक पछाडि अर्को अपराधहरू, पापहरू क्रमशः फुट्दै गएको छ, गैलाहरू फुट्दै गएको छ। हेर्दै जानुहोस्, मलाई लाग्छ 80 साल नकटिकन फेरि अर्को दुर्घटना आउन सक्छ।